आदरणीय दर्शकवृन्द, म सञ्जीव। आज मिति 2081 साल साउन 29 गते मंगलबार, तदनुसार 2024 अगस्त 13 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला। साथै समाचारलाई लाइकसँगै सेयर गरिदिनुहोला। कुनै सरसल्लाह वा सुझाव भए कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। 5 लाख नयाँ संगठित सदस्य थप्दै जसपा मन्सिर मसान्तदेखि अभियान सञ्चालन गरिने। मधेस सरकार विरुद्ध युवा विद्यार्थीद्वारा सिट्टी जुलुस, मुख्यमन्त्रीको राजीनामा माग। भदौ 7 गते बस्ने गरी कंग्रेस केन्द्रीय कार्य समितिको बैठक 10 दिनका लागि स्थगित। कंग्रेस बैठकमा विनोद चौधरीले सोधे, निजी क्षेत्रको लिड गर्ने पार्टी कुन हो? सुदूरपश्चिमका मुख्यमन्त्री शाहले बुधबार विश्वासको मत लिने। मधेसपछि कोशीमा मन्त्रालय फुटाउने गृह कार्य कंग्रेस फकाउने प्रयास। अतिक्रमित जग्गा खाली गर्न चाँदबाग स्कुललाई काठमाडौँ महानगरको 2 दिने अल्टिमेटम। प्रधानमन्त्रीलाई मुकुलको सुझाव, नागरिकता पुनः प्राप्त गर्नेलाई राज्यको प्रमुख पदको जिम्मेवारी नदिनु। स्थानीय तहको निर्वाचन मन्सिर तेस्रो साता गर्न निर्वाचन आयोगको सुझाव। नेप्से परिसूचक 70 अंकले बढ्यो र चीनलाई पछि पार्दै अमेरिका पेरिस ओलम्पिकमा पहिलो। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी जसपा नेपालले 5 लाख नयाँ संगठित क्रियाशील सदस्य थप्ने लक्ष्य निर्धारण गरेर आधारभूत संगठन निर्माण अभियान सुरु गरेको छ। भदौ पहिलो साता जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले उद्घाटन गर्ने गरी तयार गरिएको संगठन निर्माण अभियान मन्सिरको मसान्तसम्म जारी रहनेछ। केन्द्रीय र प्रदेश सत्ताबाट बाहिर बसेको जसपा नेपालको सिंगो पार्टी पंक्ति आगामी 4 महिनासम्म विशुद्ध संगठन निर्माणमा होमिने र त्यसका लागि जसपा नेपालले आफ्ना केन्द्रीय नेतृत्वलाई एक दिवसीय प्रशिक्षण समेत दिएको छ। ललितपुरको महालक्ष्मी स्थान 6 सानो गाउँको थसी ब्याङ्क्वेटमा आइतबारदेखि जारी केन्द्रीय समितिको बैठक जारी रहेको छ। बैठकको दोस्रो दिन सोमबार 215 जना केन्द्रीय सदस्यलाई संगठन निर्माण अभियानबारे प्रशिक्षण दिइएको छ। केन्द्रीय सदस्यहरूलाई प्रशिक्षण दिँदै जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आगामी 4 महिनासम्म संगठन निर्माण, विस्तार, शुद्धिकरण र शुद्धिकरण अभियानमा होमिन सम्पूर्ण पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माण नाम दिइएको सो अभियानलाई व्यवस्थित, प्रभावकारी र परिणाममुखी बनाउन सक्रिय भएर लाग्न अध्यक्ष यादवले केन्द्रीय सदस्यहरूलाई आह्वान गरेका छन्। संगठनलाई चुस्त दुरुस्त र बलियो बनाउन त छँदैछ, पार्टी फुटाएर गएका लोभी, स्वार्थी र अवसरवादीहरूले आम समुदायमा छरेको भ्रमलाई चिर्ने र उत्पीडित समुदायको नेतृत्व गरेको एकमात्र पार्टीलाई क्षति पुर्याउनेहरूको भण्डाफोर गर्ने उद्देश्यले यो अभियान सुरु गर्न लागेको अध्यक्ष यादवले बताएका छन्। यो अभियान टोल, बुथ, गाउँ, नगरपालिका, प्रदेश, संघीय निर्वाचन वा क्षेत्रमा केन्द्रित हुनेछ। पार्टी संगठन टोल, बुथ, वडा, गाउँ, नगर, प्रदेश, संघीय निर्वाचन क्षेत्रमा समिति गठन र पुनर्गठन, संगठन विस्तार, प्रशिक्षण, अन्तर्क्रिया, गोष्ठी, जनसभा लगायत अन्य कार्यक्रमहरू गर्ने र सदस्यता नवीकरण तथा नयाँ सदस्यता वितरण गरिने बताइएको छ। यस्तै देशव्यापी रूपमा जनपरिचालन अभियान जसमा सदस्यता वितरण, संगठन निर्माण र परिचालन, प्रशिक्षण, सेमिनार, गोष्ठी, जनसभा लगायत आवश्यक कार्यक्रमहरू तय भएको पनि जसपा नेपालले जनाएको छ। संघीयता विरोधी गतिविधिमा लागेको भन्दै चरणबद्ध आन्दोलन घोषणा गरेको जनता समाजवादी पार्टी नेपाल निकट युवा विद्यार्थीहरूले सोमबार जनकपुर धाममा सिट्टी जुलुस प्रदर्शन गरेको छ। जम्बो मन्त्रीमण्डल गठन गरी संघीयतालाई बदनाम गर्ने प्रयास गरेको, विगतका सरकारले स्थापना गरेको मधेसको गौरवको आयोजनालाई ध्वस्त पार्ने प्रयास गरिरहेको भन्दै युवा विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका छन्। जनमत नेतृत्वको सरकारले संघीयता विरोधीहरूको इशारामा संघीयतालाई नै समाप्त पार्ने प्रयास गरिरहेको भन्दै आन्दोलनकारीहरूले मुख्यमन्त्रीको राजीनामा माग समेत गरेका छन्। जनकपुर धामको जनक चोकबाट सुरु भएको प्ले कार्ड सहितको सिटी जुलुस भानु चोक हुँदै मुख्यमन्त्री कार्यालयको मूलद्वारसम्म पुगेर सम्पन्न भएको थियो। जुलुस मुख्यमन्त्री कार्यालयको मूलद्वार पुग्दा प्रहरीसँग केही बेर घम्साघम्सी समेत भएको थियो। मिल्स एरियामा प्रहरीले लगाएको सुरक्षा घेरा तोड्दै आन्दोलनकारीहरू रेलवे ट्र्याकसम्म पुगेका थिए। कार्यक्रम समापन गर्दै समाजवादी युवा संघका धनुषा जिल्लाका अध्यक्ष दिपु कापेरले जनता विरोधी गतिविधिमा संलग्न मुख्यमन्त्रीलाई तत्कालै राजीनामा दिनुपर्ने माग गरेका छन्। चरणबद्ध आन्दोलन अन्तर्गत मंगलबार मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक 10 दिनका लागि स्थगित भएको छ।
गत बुधबारबाट सुरु भएको बैठक सोमबारसम्म बसेपछि भदौ 7मा पुनः बस्ने गरी स्थगित भएको छ। महासमिति बैठक र केन्द्रीय समितिमा आएका धारणाहरू प्रतिवेदनमा समावेश गर्नका लागि 10 दिन बैठक स्थगित गर्नु परेको नेताहरूले बताएका छन्। केन्द्रीय समिति बैठकमा उपसभापति पूर्णबहादुर खड्काले नीति, महामन्त्री गगन थापाले संगठनिक र अर्का महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक प्रतिवेदन पेश गरेका थिए। महासमिति बैठकको सुझाव र बदलिएको राजनीतिक घटनाक्रम अनुसार 3 नेताले प्रतिवेदन संशोधन सहित पेश गरेका थिए। 5 दिन बैठक बसेर भदौ 7 सम्मका लागि सारिएको छ। संसद र संसदीय समिति बैठक परेकोले भदौ 7 गतेसम्मका लागि पार्टी बैठक स्थगित भएको केन्द्रीय सदस्य रामहरि खतिवड़ाले बताएका छन्। सोमबारसम्म अधिकांश केन्द्रीय सदस्यहरूले बोलेर सकेका छन्। केही पूर्व पदाधिकारीहरू सहित वर्तमान पदाधिकारीहरूका बोल्ने बाँकी रहेका छन्। बैठकमा 20 जनाले धारणा राखेका थिए। सरकारमा सहभागी हुने निर्णय गरे पनि आन्तरिक विवादमा फँसेको नेपाली कंग्रेसलाई फकाउन कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मन्त्रालय विभाजन गर्ने तयारी गरेका छन्। दुई पार्टीले 4-4 मन्त्रालय लिने सहमति भए पनि आन्तरिक बाँडफाँटमा सहमति नजुटेका कारण कंग्रेस सरकारमा सहभागी भएको छैन। 4वटा मन्त्रालय पाएको कंग्रेस संस्थापन पक्षले 2वटा राखेर डाक्टर शेखर कोइराला र कृष्ण प्रसाद सिटौला पक्षले एक एक दिने तयारी गरिएको थियो। तर कोइरालाले 2वटा मन्त्रालय मागेपछि कंग्रेसमा सहमति जुटेको छैन। आन्तरिक सहमति नजुटेपछि शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग सल्लाह गरेर मन्त्रालय विभाजन गर्न आग्रह गरेको स्रोतले बताएको छ। मन्त्रालय विभाजन गर्ने तयारी भएका कारण कंग्रेसले मन्त्रीको नाम नपठाएको स्रोतको दावी छ। उहाँहरूबीच कुरा भएको भन्ने छ। मुख्यमन्त्रीले गृहकार्य गरिरहनु भएको छ। कंग्रेसका एक सांसदले भने कंग्रेसलाई भाग पुर्याउँदा उहाँले पनि एक मन्त्री थप पाउनुहुन्छ। प्रदेशमा हाल 9वटा मन्त्रालय छन्। थप गरेर 11 बनाउने तयारी छ। हिजोसम्म भएको सहमतिमा मुख्यमन्त्री बाहेक 4-4 मन्त्रालय लिने सहमति भएको हो। अहिले थप गरेर 11 बनाउँदा 5-5 हुन्छ। स्रोतले भन्यो, सरकारमा सहभागी हुनका लागि चाहिँ भद्दो लाग्न सक्छ। आइतबार पत्रकार सम्मेलनमा मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मन्त्रालय विभाजन गर्ने गरी कार्यबोझ नबढाउने बताएका थिए। विभाजनका लागि माथिबाट औपचारिक निर्णय वा निर्देशन पनि नआएको उनको भनाइ थियो। राजेन्द्र कुमार राई नेतृत्वको सरकारले 2078 माघ 23 गतेमा प्रदेशको 7वटा मन्त्रालयलाई विभाजन गरी 13वटा मन्त्रालय बनाएको थियो। 2079 पुस 25मा पहिलो पटक मुख्यमन्त्री भएका हिक्मत कुमार कार्कीले मन्त्रालय संख्या घटाएर 9 बनाउने निर्णय गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिकाबाट पदमुक्त भएका मुकुल ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर 15 बुँदे प्रतिवेदन बुझाएका छन्। एकपटक नेपाली नागरिकता त्यागेको व्यक्तिले पुनः नागरिकता लिएमा राज्यका प्रमुख पदमा पुग्न नपाउने गरी संविधान संशोधन हुनुपर्ने ढकालले माग गरेका छन्। प्रधानमन्त्रीसँग बालुवाटारमा भेटेर प्रदेश संरचना खारेज गर्नुपर्ने माग सहितको प्रतिवेदन पेश गरेका छन्। ढकालले जनतालाई प्रदेश संरचनालाई लिएर निराशा र आक्रोश रहेको जानकारी गराएका छन्। ढकालले उपराष्ट्रपति पद खारेज गर्नुपर्ने माग सहितको प्रतिवेदन बुझाएका छन्। उनले स्थिर निर्वाचन प्रणालीका लागि थ्रेसहोल्ड बढाउने, एउटै मतपत्रमा निर्वाचन गर्ने, पटक पटक समानुपातिक निर्वाचितलाई फेरि समानुपातिक उम्मेद्वार हुन नपाउने व्यवस्था हुनुपर्ने प्रतिवेदनमा उल्लेख गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले देशको विकासमा युवाहरूको विशेष योगदानका लागि अवसर प्रदान गर्ने नीति आवश्यक रहेको बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले सूचना प्रविधिको विकास तथा सामाजिक परिवेश अनुसार युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्ने गरी नयाँ नीति ल्याउनु पर्ने बताएका छन्। परापूर्वकालदेखि नेपाली युवाले विकास र परिवर्तन संवाहकहरूको भूमिका निर्वाह गरेको उनले बताएका थिए। नेपालमा 16 देखि 40 वर्ष उमेर समूहको जनसंख्या 42.56% रहेकोले उनीहरूलाई राष्ट्र निर्माणको मूलधारमा ल्याउन आवश्यक भएको राष्ट्रपति पौडेलको भनाइ थियो। कार्यक्रममा बोल्दै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राष्ट्रिय युवा नीति आगामी भदौ महिनाभित्रै जारी गर्ने दावी गरे। युवाहरूको समस्याको समाधान गर्न युवा नीति ल्याउन लागेको मन्त्री चौधरीले बताएका थिए। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले साउन 30 गते बुधबार प्रदेश सभाबाट विश्वासको मत लिने तयारी गरेका छन्। विश्वासको मत लिने प्रायोजनका लागि मुख्यमन्त्रीको पत्र प्राप्त भएको सभामुख भीमबहादुर भण्डारीले बताए। साउन 20 गते मुख्यमन्त्री नियुक्त भएका शाह नेतृत्वको सरकारमा एमाले र नागरिक उन्मुक्ति पार्टी साझेदार छन्। 53 सदस्यीय प्रदेश सभामा कंग्रेसका 18, एमालेका 11 र नागरिक उन्मुक्तिका 7 सांसद छन्। बहुमतका लागि 27 सांसद आवश्यक पर्ने सुदूरपश्चिममा एमाले र कंग्रेसकै सांसद संख्याले पनि बहुमत पुग्छ। त्यसैले नागरिक उन्मुक्तिको मत थपिँदा 2/3 नजिक पुग्नेछ। तर लामो समयदेखि आन्तरिक किचलो रहेका नागरिक उन्मुक्तिका सांसदहरूले एक ढिक्का भएर मत दिन्छ या विभाजित हुन्छ भन्ने यकिन भइसकेको छैन। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा र नेपालमा रहेका भारतीय विदेश सचिव विक्रम मिश्री बीच भेटवार्ता भएको छ। मन्त्रालयमा भएको भेटवार्तामा उनीहरूबीच द्विपक्षीय सम्बन्धका विविध पक्षका साथै आयोजना, आर्थिक एवं विकास सहायता लगायतका विषयमा छलफल भएको थियो। वार्ताका क्रममा मन्त्री राणाले नेपाल भारत एयर कनेक्टिभिटी बढाउन नेपाललाई थप हवाई रूटको उपलब्धताका लागि सचिव मिश्री मार्फत भारतसँग कुरा उठाएकी छन्। भेटका क्रममा राणाले नेपाल र भारतमा सीमा क्षेत्र हुँदै आयात हुने तस्करी तथा फलफूलको गुणस्तर मापन सम्बन्धी परीक्षणका लागि प्रयोगशाला स्थापना गर्न भारतको पहलका लागि पनि कुरा उठाएको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यसैगरी मन्त्री राणाले टनकपुर बाँधको नहरमा पानी छोड्न, बाणगंगा खाडो र राप्ती नदीको बाढी नियन्त्रण र जोखिम कम गर्ने सम्बन्धमा आवश्यक सहायता उपलब्ध गराउने विषय पनि उठाएकी थिइन्। शिष्टाचार भेटका क्रममा व्यापार तथा पारवहन सम्बन्धी वार्तालाई निरन्तरता दिनुपर्ने विषयमा पनि कुराकानी भएको थियो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं उद्योगपति विनोद चौधरीले निजी क्षेत्रका लगानीकर्ता निराश रहेको बताएका छन्। 80% भन्दा बढी लगानीको अभिभारा निजी क्षेत्रसँग रहेको भन्दै उनले लगानीकर्ता अहिले निराश र त्रसित रहेको बताएका छन्। पार्टीको केन्द्रीय समिति बैठकमा धारणा राख्ने क्रममा चौधरीले पार्टीले निजी क्षेत्रको अधिकांश चाहनाको नेतृत्व गर्छ कि गर्दैन भन्ने अन्यल रहेको बताए। उद्योगपति चौधरीले मुलुकको राजस्व र निर्यात घटेको जानकारी पार्टी बैठकमा गराएका थिए। उत्पादन, राजस्व र आयात घट्नुले खपत घटेको कुरालाई प्रष्टसँग देखाउँछ। घट्दो राजस्व त्यसैको नियति हो, चौधरीले भने। अझै पनि हामीले यो कुरालाई गम्भीर रूपमा लिएर हाम्रा राजस्वका दरहरूलाई उत्पादन बढाउनेतर्फ प्राथमिकता दिनुको साटो सरकार अन्य विभिन्न दलिलका आधारमा व्याख्या गर्ने काममा लागेको पाउँछु। नयाँ सरकार बनेसँगै राजनीतिक स्थायित्व हुन्छ कि भन्ने आशा पलाएको उनले बताए। कंग्रेस र एमाले बीच भएको सहमति अनुसार सरकार अगाडि बढ्यो र अन्तर्विरोध हटाउन सक्यो भने मुलुकका लागि खुसीको कुरा हुने उनको भनाइ छ। कंग्रेसको आर्थिक नीति र दृष्टिकोण अहिलेसम्म अस्पष्ट रहेको चौधरीले बताए। कंग्रेसको आर्थिक दृष्टिकोणलाई फेरि एकपटक नयाँ ढंगले परिभाषित गर्ने बेला आएको चौधरीको निचोड छ। उनले भने, हाम्रा पार्टीका संस्थापक एवं पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले उति बेला भन्नुभएको उत्पादन बिनाको वितरणले समाजवाद ल्याउन सक्दैन भन्ने कुरा यति बेला प्रमाणित भइसकेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले मन्त्रालयले अघि सारेको स्वास्थ्य बीमा सुधार कार्यक्रमलाई अपनत्व लिइदिन पार्टीसँग आग्रह गरेका छन्। नेपाली कंग्रेस केन्द्रीय समितिको बैठकमा बोल्दै पार्टी केन्द्रीय सदस्य समेत रहेका मन्त्री पौडेलले आफूले मन्त्रीका हैसियतमा सार्वजनिक गरेका स्वास्थ्य क्षेत्रका प्राथमिकता तथा कार्ययोजनामा स्वास्थ्य बीमाको दायरा 5 लाख पुर्याउने विषय समेटेको उल्लेख गर्दै यसका लागि स्रोत सुनिश्चितता समेत गर्न सकिने उल्लेख गरे। उनले 40 अर्ब हाराहारीमा बीमाका लागि स्रोत जुटाउन सकिने भन्दै आफ्नो पार्टीकै पालामा अघि बढेको कार्यक्रम सुधारका लागि आफूले अघि सारेको कार्यक्रमलाई अपनत्व लिएर अघि बढाउन निर्णय गरिदिन केन्द्रीय समिति समक्ष आग्रह गरेका छन्। मन्त्री पौडेलले भने, मन्त्रालयले अघि सारेको प्राथमिकता र कार्ययोजना अन्तर्गतको बीमा सुधार योजना कार्यान्वयन गर्ने निर्णय गरेर प्रोत्साहित गर्न अनुरोध गर्दछु। बैठकमा मन्त्री पौडेलले नेत्री चित्रलेखा यादवले उठाएको क्यान्सरको औषधि महँगो भएको विषयको जवाब दिँदै यी लगायत बढी मूल्य परेका औषधिको मूल्य समायोजन गर्नकै लागि कार्ययोजनामा मूल्य समायोजनका कुरा ल्याएको उनले बताएका थिए। उनले भने, नसर्ने रोगको औषधि मूल्य आकाशिएको छ, त्यसैले यसलाई नियन्त्रण गर्न मैले समायोजनको प्रस्ताव ल्याएको छु। काठमाडौँ महानगरपालिकाले अतिक्रमित सार्वजनिक जग्गा 2 दिनभित्र खाली गराउन चाँदबाग स्कुललाई निर्देशन दिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 मा रहेको सो स्कुलले 10 रोपनी सार्वजनिक जग्गा अतिक्रमण गरेको महानगरले जनाएको छ। सार्वजनिक जग्गा संरक्षण अभियानमा जुटेको महानगरले नगर प्रहरी मार्फत माइकिङ गराउँदै अतिक्रमित जग्गा 2 दिनभित्र खाली गर्न स्कुललाई निर्देशन दिएको हो। बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन अध्यक्षको निर्णयको भरमा 2044 भदौ 6 मा 6 रोपनी र मन्सिर 18 मा थप 4 रोपनी गरी कित्ता नम्बर 50 को 10 रोपनी जग्गा च्याम्पियन फुटवेयरको नाममा लगिएको थियो।
तर 2080 चैत 9 मा बाँसबारी छाला जुत्ता कारखानाले 10 रोपनी जग्गा सरकारको नाममा आएको थियो। भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारले 2081 साउन 8 मा 3 नम्बर वाडालाई सो जग्गाको श्रेष्ठता उतारेर दिएको थियो। श्रेष्ठता पाएपछि वाडाले चाँदबाग स्कुललाई हटाउन भनेको थियो। महानगर नगर प्रहरीका अनुसार महानगरले यस अगाडि नै सार्वजनिक जग्गा खाली गर्न सूचित गराए पनि 2 दिनको समय राखेर माइकिङ गरेको हो। 2 दिनसम्म जग्गा खाली गरिएन भन्ने बल प्रयोग गरिने भए पनि जग्गा खाली गराउँछु, महानगरका एक प्रहरी अधिकारीले भने। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको बैठक बोलाएको छ। मंगलबार बिहान 10:30 बजे गरी बैठक बोलाइएको छ। बैठकमा छलफलका लागि 5 एजेन्डा रहेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। रासोपा संसदीय दलको कार्यालय सिंहदरबारमा बस्ने बैठकमा समसामयिक राजनीतिक घटनाक्रमका बारेमा छलफल हुनेछ। बैठकमा छलफलका थप एजेन्डामा प्रस्तावित जलन सम्बन्धी गैर सरकारी विधेयक, प्रतिनिधि सभाको बैठक र समितिमा छलफल भइरहेको विधेयकहरू सम्बन्धी कानून, न्याय तथा मानव अधिकार समितिबाट सर्वसम्मतले सदनमा पठाइएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक र विविध छन्। नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव विक्रम मिश्री र उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहसँग भेटवार्ता भएको छ। सोमबार बिहान शहरी विकास मन्त्रालयमा भएको भेटमा मिश्रीले उपप्रधानमन्त्री सिंहलाई बधाई र कार्यकाल सफलताको शुभकामना दिएका छन्। भेटमा शहरी विकास, फोहोर मैला व्यवस्थापन, बागमती, विष्णुमती लगायतका नदीको स्वच्छताका विषयमा नेपाल भारतबीच हुन सक्ने सहकार्यका विषयमा छलफल भएको छ। उप प्रधानमन्त्री सिंहले स्वच्छ भारत अभियान र गंगा नदी सफाईको अनुभव र प्रविधि नेपालका लागि उपयोगी हुन सक्ने भन्दै सहकार्यका लागि आग्रह गरे। त्यस्तै मन्त्री सिंहले नेपाली नागरिकले आवत जावतमा समस्या भोगिरहेको भन्दै महाकाली नदीमा झुलङ्गे पुल निर्माणमा भारतको सहजीकरण आवश्यक रहेको बताए। शहरी विकासको क्षेत्रमा भारतबाट के सहयोग हुन सक्छ भन्ने बारे छलफल भयो। शहरी विकास मन्त्रालयका सचिव मणिराम गेलालले भने, हामीले तुइनलाई विस्थापित गर्ने अभियान नै चलाएका छौं। सीमा नदीमा झुलङ्गे पुल बनाउन भारतको सहमति चाहिन्छ। त्यो सहमति लिने प्रक्रिया सरल र सहज होस् भनेर हामीले कुराहरू राख्यौं। उहाँहरू त्यसमा सकारात्मक हुनुहुन्थ्यो। विदेश सचिव मिश्रीले नेपालको शान्ति, स्थायित्व र समृद्धिका लागि भारतको सधैँ साथ सहयोग रहने बताएका थिए। त्यस्तै गृहमन्त्री रमेश लेखकसँग नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव विक्रम मिश्रीले भेटवार्ता गरेका छन्। सिंहदरबार स्थित गृह मन्त्रालयमा सोमबार भएको उक्त भेटवार्तामा उनीहरूबीच द्विपक्षीय हित र चासोका विषयमा छलफल भएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा गृहमन्त्री लेखकले नेपाल र भारतबीच सौहार्दपूर्ण सम्बन्ध रहिआएको उल्लेख गर्दै विदेश सचिव मिश्रीको कार्यकालमा यो सम्बन्ध थप विस्तार र सुदृढ हुनेमा आफू विश्वस्त रहेको बताएका थिए। भारत नेपालको सुरक्षा, पूर्वाधार, ऊर्जा, जलस्रोत लगायतका क्षेत्रमा महत्वपूर्ण विकास साझेदार रहेको उल्लेख गर्दै उनले भारतले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको क्षमता अभिवृद्धि सहित नेपालको पूर्वाधार निर्माणमा पुर्याएको सहयोगका लागि विदेश सचिव मिश्रीलाई धन्यवाद दिए। सो अवसरमा गृहमन्त्री लेखकले नेपालको भूमि आफ्ना छिमेकी राष्ट्रहरूका विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। गृहमन्त्री लेखकले नेपालमा भारत सरकारबाट भएको लगानीको पूर्ण सुरक्षा प्रत्याभूति हुने जनाउँदै सीमा क्षेत्रमा देखिने गरेको अपराध र लागू औषध अवैध कारोबार नियन्त्रणका लागि आपसी समन्वय र सहकार बढाउनु पर्ने विषयमा विशेष जोड दिएको उनको सचिवालयले जनाएको छ। भारतीय विदेश सचिव मिश्रीले सीमा व्यवस्थापन, सीमा पार हुने अपराध तथा दुवै मुलुकका नागरिकको सुरक्षाका लागि नेपाल सरकारसँग समन्वय गर्ने र आफ्नो तर्फबाट समेत सहयोग हुने स्पष्ट पारे। उनले नेपालको सुरक्षा निकाय र अध्यागमन प्रशासनलाई सुदृढ बनाउन भारत सरकारका तर्फबाट सक्दो सहयोग हुने प्रतिबद्धता व्यक्त गरे। सचिव मिश्रीले गृहमन्त्री लेखकको कार्यकालको सफलताको शुभकामना दिँदै नेपाल र भारत बीचको मैत्रीपूर्ण र दैत्य सम्बन्ध आगामी दिनमा थप बलियो हुने विश्वास व्यक्त गरे। नेपाल र भारतबीच संस्कृति लगायत धेरै समानता रहेको उल्लेख गर्दै उनले आगामी दिनहरूमा पनि यो सम्बन्ध अझै प्रगाढ हुने उल्लेख गरे। भारतीय विदेश सचिव मिश्री परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्सालको मैत्रीपूर्ण निमन्त्रणामा नेपालको 2 दिने औपचारिक भ्रमणका लागि आइतबार काठमाडौँ आइपुगेका थिए। विदेश सचिव मिश्री 2 दिने भ्रमण सम्पन्न गरी सोमबार नै स्वदेश फर्केका छन्।
झापामा इटालियन पिस्तोल सहित एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा झापाको दमक नगरपालिका 8 का 36 वर्षीय सञ्जीव गजमेर रहेका छन्। उनलाई इलाका प्रहरी कार्यालय दमक झापाको प्रहरी टोलीले सोमबार बिहान पक्राउ गरेको छ। उनीबाट मेड इन इटालियन लेखिएको पिस्तोल र 2 थान म्यागजिन बरामद भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता तथा डीएसपी कृष्ण कुमार चन्दले जानकारी दिए। बिहान दमक नगरपालिका 5 बानेश्वर हाइट मार्ग जाने भित्री सडकबाट उनलाई पक्राउ गरिएको छ। को 38 प 5649 नम्बरको स्कुटरमा सवार उनले पिस्तोल बोकेको प्रहरीले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी 5 दिने भारत भ्रमण सकेर स्वदेश फर्किएका छन्। मन्त्री भण्डारीले 23 गते बिमस्टेक सम्मेलनलाई सम्बोधन गरेका थिए। सम्बोधनका क्रममा उनले बिमस्टेकले भूपरिवेष्टित राष्ट्रको समुद्रसम्मको पहुँचको अधिकार सुनिश्चित गर्दै कनेक्टिभिटी, लगानी तथा क्षेत्रीय व्यापार विस्तारमा प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने कुरामा जोड दिएका थिए। भ्रमणका क्रममा उनले भारतीय समकक्षी वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयल र पेट्रोलियम एवं प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीसँग भेटघाट गरी द्विपक्षीय हित तथा सम्बन्धका विषयमा छलफल गरेका थिए। उनले कोलकाता स्थित महावाणिज्य दूतावासको निरीक्षण गरी दूतावासको काम कारबाहीलाई थप प्रभावकारी बनाउन निर्देशन समेत दिएका छन्। साउन 24 गतेमा मन्त्री भण्डारी र प्रतिनिधि मण्डलका सदस्य नेपाल आयल निगमका कार्यकारी निर्देशक तथा प्रशासन विभाग प्रमुख सहितको टोलीले दिल्ली स्थित भारतीय आयल निगमको निरीक्षण गरी त्यहाँको पूर्वाधार तथा सेवा प्रवाह प्रणालीको विषयमा जानकारी लिएका थिए। सो अवसरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई इन्धन डिपोको स्थानान्तरण गर्ने र त्यसका लागि भारतीय पक्षले आर्थिक तथा प्राविधिक सहयोग जुटाउने विषयमा समेत छलफल भएको छ। खानेपानीको महसुल वृद्धिको निर्णयबाट धरान उपमहानगरपालिका पछि हटेको छ। 10 दलका प्रतिनिधि र नगर प्रमुख हर्क सम्पाङबीच भएको वार्तामा महसुल वृद्धिको विषय फिर्ता लिने लगायतका 3 बुँदे सहमति भएको छ। वार्तामा खानेपानी महसुलमा गरिएको वृद्धि तत्कालका लागि फिर्ता लिने, 7 दिनभित्र खानेपानी बोर्डको हिसाब सार्वजनिक गर्ने र बोर्डको पूर्णताबारे उच्च अदालतको फैसला मान्ने सहमति भएको वार्तामा सहभागी एक जनप्रतिनिधिले जानकारी दिए। यो सहमतिसँगै 3 सातादेखि आन्दोलनमा उत्रिएका दल र स्थानीय उपभोक्ताले आन्दोलनका कार्यक्रम फिर्ता लिएका छन्। वार्तामा भएको सहमति सोमबार पत्रकार सम्मेलन गरी जानकारी गराइएको थियो। वार्तामा खानेपानी महसुलमा गरिएको वृद्धि तत्कालका लागि फिर्ता लिने, खानेपानी बोर्डको पूर्णताबारे उच्च अदालतको फैसला मान्ने र 7 दिनभित्र बोर्डको हिसाब सार्वजनिक गर्ने सहमति भएको छ। आइतबार दिउँसो 2:30 बजेदेखि सुरु भएको वार्ता राति अबेरसम्म चलेको थियो। उपमहानगरपालिकाका कार्यालयभित्र वार्ता भइरहेका बेला बाहिर आन्दोलनरत उपभोक्ता र दलका प्रतिनिधिहरूले धरना दिएका थिए। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले सुमेरु बचत तथा ऋण सहकारीका सञ्चालक राजबहादुर सिंहसँग सोधपुछ गरेका छन्। समितिको बैठकमा विशेष समितिको कार्यविधि अनुसार विभिन्न सहकारीको बचत दुरुपयोगमा संलग्न व्यक्तिहरूमध्ये सुमेरु बचत तथा ऋण सहकारी संस्था लिमिटेड पुलचोकका शेयर सदस्य राजबहादुर सिंहसँग सोधपुछ गरेको समिति सभापति सूर्यबहादुर थापाले जानकारी दिए। सोधपुछका क्रममा शाहले आफ्नो निजी सम्पत्तिबाट समेत बचतकर्ताको रकम फिर्ताको व्यवस्था थालनी गरी विश्वासको वातावरण सिर्जना गरेर सहकारी संस्थाको पुनः सञ्चालन गर्ने योजनाका साथ नयाँ सञ्चालक समूह आएको जानकारी गराएका छन्। 18 देशका नियुक्तिका लागि सिफारिस गरेका राजदूतहरूको सुनवाई प्रक्रिया मंगलबारदेखि सुरु हुने भएको छ। संसदीय सुनवाई विशेष समितिले उनीहरूको सुनवाई प्रक्रिया थालनी गर्न लागेको ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले जानकारी दिए। सरकारले विभिन्न 18 देशमा राजदूत नियुक्तिका लागि सिफारिस गरेको थियो। सिफारिस भएका राजदूतहरूको सुनवाई प्रक्रिया मंगलबारदेखि सुरु हुने सुनवाई समितिले जनाएको छ। बैठक नयाँ बानेश्वर स्थित संघीय संसद भवन रहेको शंकर हलमा 12:15 बजेमा सुरु हुने संसद सचिवालयले जनाएको छ। बैठकले प्रस्तावित राजदूतमाथि उजुर आह्वान गर्नेछ। प्राप्त उजुरीमाथि छलफल भएपछि राजदूतहरूको सुनवाईको मिति तोकिनेछ। सरकारले साउन 15 गते 18 देशका लागि राजदूत सिफारिस गरेको थियो। नेकपा एमालेकी थायी कमिटी सदस्य एवं पूर्व उपसभामुख शिवमाया तुम्बा हाम्फे दक्षिण कोरियाका लागि राजदूत सिफारिस भएकी थिइन्। त्यस्तै भारतका लागि राजदूत सिफारिस भएका शंकर शर्माको पनि पुनः सुनवाई हुने भएको छ। प्रस्तावित 18 राजदूतको सूची आइतबार समितिमा सुनवाईका लागि पुगेको थियो। त्यस्तै पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी, पूर्व सचिव चन्द्र घिमिरे राजदूतमा सिफारिस भएका छन्। उनीहरूमाथि उजुरी मागेपछि समितिमा उजुरी दर्ता हुनेछ। उक्त उजुरीका आधारमा समितिले सुनवाई गर्नेछ। गम्भीर उजुरी परेमा उनीहरूलाई अस्वीकार पनि गर्न सक्छ। संसदीय सुनवाई समितिबाट अनुमोदन भएसँगै उनीहरू नियुक्ति हुनेछ।
निर्वाचन आयोगले स्थानीय तहमा रिक्त पदमा मङ्सिर तेस्रो साता निर्वाचन गर्न उपयुक्त हुने सुझाव दिएको छ। आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहित आयुक्तहरूको भेटमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस्तो सुझाव दिइएको हो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा आयोगले किर्तिपुर नगरपालिकाका प्रमुख सहित 34 रिक्त पदमा आगामी मङ्सिर तेस्रो साता निर्वाचन गर्न उपयुक्त हुने सुझाव दिएको छ। प्रधानमन्त्री ओलीले जाडो समय आगामी हुने गरी निर्वाचनको मिति तय गर्न र निर्वाचनमा मितव्ययिता अपनाउन आग्रह गरेका थिए। मिति घोषणा अघि आयोगले सम्बन्धित तहमा मतदाता नामावली अद्यावधिका लागि आह्वान गर्ने जानकारी आयोगले गराएको छ। छलफलमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, नेपाल सरकारका मुख्य सचिव लीलादेवी गढतौला लगायतको सहभागिता रहेको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे र दक्षिण कोरियाका पूर्व पर्यटन मन्त्री युजिङ रोङ बीच भेटवार्ता भएको छ। नेपाल भ्रमणमा रहेका पूर्व मन्त्री रोङ सहितको प्रतिनिधि मण्डलसँग मन्त्री पाण्डेले सोमबार भेटवार्ता गरेका छन्। भेटका अवसरमा मन्त्री पाण्डेले नेपाल कोरिया सम्बन्ध स्थापनाको 50औं वर्ष पुगेको स्मरण गर्दै नेपाल कोरियाको सम्बन्ध थप प्रगट बन्नेमा विश्वास व्यक्त गरे। मन्त्री पाण्डेले सन् 2005मा नेपाल र कोरिया बीचको सांस्कृतिक सम्झौता गरिएको स्मरण गर्दै दुई देशबीच सांस्कृतिक शिक्षा, युवा खेलकुद र पर्यटनका क्षेत्रमा सहयोग पुग्नेमा विश्वास व्यक्त गरे। सोही भेटका अवसरमा मन्त्री पाण्डेले नेपाली कामदार लैजाने हवाई भाडा केही महँगो भएको विषयमा आम जनगुनासो रहेको ध्यान आकर्षण गराए। मन्त्री पाण्डेले भने 50,000 भन्दा बढी नेपाली कोरियामा बस्नुहुन्छ, उहाँहरूलाई आउजाउ गर्न प्लेन भाडा महँगो हुने गरेको गुनासो गर्नुहुन्छ। यस विषयमा कोरियाली सरकारको ध्यान आकर्षण होस्। सोही अवसरमा कोरियाली पूर्व मन्त्री रोङले कोरियाबाट नेपालमा वर्षेनी 30,000 पर्यटक आउने गरेको तथ्याङ्क पेश गर्दै नेपाल कोरिया दुई मित्र देश बीचको मित्रबद्ध सम्बन्धको प्रशंसा गरे। हवाई भाडाको सम्बन्धमा भने आफूले कोरिया सरकारसँग पहल गर्ने उनले बताए। बालिका बलात्कारमा संलग्न रहेको आरोपमा प्रहरीले सिराहाबाट एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिराहाको करजना नगरपालिका 4 बडहारा घर भएका 22 वर्षीय सुनिल सदा रहेका छन्। इलाका प्रहरी कार्यालय बन्दीपुरको टोलीले लुकी छिपी बसेको अवस्थामा उनलाई नियन्त्रणमा लिएको सिराहाका एसपी रमेश पण्डितले बताएका छन्। भदौ 14मा राति उनले 15 वर्षीय बालिकालाई बलात्कार गरेको आरोप छ। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। सर्लाहीको लालबन्दी स्थित नगर अस्पतालमा बिहान 8 बजेदेखि नै बहिरङ्ग सेवा अर्थात् ओपीडी सञ्चालन गर्न थालिएको छ। पछिल्लो समय सेवामा सुधार गर्दै आइरहेको लालबन्दी नगरपालिका 9 डुमडुमे स्थित अस्पतालले बिरामीको बढ्दो चापलाई मध्यनजर गरी कार्यालय समयको 2 घण्टा आगामी अर्थात् बिहान 8 बजेदेखि ओपीडी सेवा प्रदान गर्न सुरु गरेको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चन्दन चौधरीले दिउँसो पख बिरामीको चाप असाध्य बढ्न थालेपछि बिहानैदेखि ओपीडी सञ्चालन गरेर सेवा प्रदान गर्न सुरु गरेको बताएका छन्। विगत एक महिनादेखि दिउँसो पख चाप थेग्नै समस्या परिरहेको छ। डाक्टर चौधरीले भने, अहिले हामीसँग चिकित्सकहरू पनि पर्याप्त हुनुहुन्छ, त्यसैले बिहान 8 बजेदेखि ओपीडी सञ्चालन गर्न थालेका छौं। अस्पतालमा अहिले विशेषज्ञका रूपमा डाक्टर चौधरी र प्रसूति तथा स्त्री रोगतर्फका डाक्टर रामविश्वास राय दनुवार बाहेक पनि अन्य 5 जना मेडिकल अधिकृत कार्यरत नै छन्। 2 जना मेडिकल अधिकृतको एक महिनापछि करारनामा सकिन लागेकोले उनीहरू गएपछि प्रदेश तथा संघबाट थप चिकित्सक नपठाइएको खण्डमा भने अहिले ओपीडीमा थपिएको समय पुनर्विचार हुन सक्ने डाक्टर चौधरीले बताएका छन्। छात्रवृत्तिमा अध्ययन गरेका चिकित्सकहरूले 2 वर्ष करारनामामा काम गर्नुपर्ने प्रावधान अनुसार 5 जना मेडिकल अधिकृत आएर काम गरिरहँदा नगर अस्पताल लालबन्दीलाई डाक्टर पर्याप्त भएको छ। अस्पतालमा अहिले दैनिक 150 देखि 200 जनासम्म बिरामी सेवा लिन आउने गरेका छन्। मध्य प्रदेशको थप 4वटा स्थानीय तहमा बाढी प्रभावितका लागि संघीय सरकारद्वारा खाद्य तथा पोषण सुरक्षा कार्यक्रम विस्तार गरेको छ। विश्व बैंकको सहयोगमा उक्त कार्यक्रम विस्तार गरिएको हो। मध्य प्रदेशको 4वटा जिल्लामा सो कार्यक्रम कार्यान्वयनमा थियो। हालै धौंसा र महोत्तरीको बाढी प्रभावित गाउँपालिका गरी गरिब तथा विपन्न किसानलाई लक्षित गरी कार्यक्रम विस्तार गरिएको हो। खाद्य तथा पोषण सुरक्षा आयोजना क्लस्टर इकाइ धनुषाका वरिष्ठ कृषि विकास अधिकृत युगल किशोर तिवारीका अनुसार महोत्तरीको सम्सी, सोनमा र धनुषाको बटेश्वर तथा जनकनन्दनी गाउँपालिकामा कार्यक्रम विस्तार गरिएको छ। दोस्रो चरणमा छनौट भएका उक्त पालिकामा यही साउनदेखि कार्यक्रम कार्यान्वयनमा आइसकेको छ। यसअघि पहिलो चरणमा धनुषाका मुखियापट्टि मुसर्निया, धनौजी र तथा महोत्तरीको पिपरा एकडारा गाउँपालिकामा कार्यक्रम सञ्चालन भइरहेको वरिष्ठ कृषि अधिकृत तिवारीले जानकारी दिए।
सप्तरी तथा सिराहामा पनि कार्यक्रम सञ्चालन भइरहेको छ। कार्यक्रम विश्व ब्याङ्कको अनुगमन, खाद्य तथा कृषि संगठनको प्राविधिक सहयोग, ग्लोबल एग्रिकल्चर फूड सेक्युरिटी कार्यक्रमको आर्थिक सहयोगमा संघीय सरकारले ल्याएको उनले जानकारी दिए। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा जनकपुर धाममा रैली निकालिएको छ। युवा खेलकुद तथा समाज कल्याण मन्त्रालय मध्य प्रदेशको आयोजनामा भएको सो रैलीमा गैर सरकारी संस्थाहरूका प्रतिनिधि, युवा, विद्यार्थी लगायतको सहभागिता रहेको थियो। स्थानीय रेलवे स्टेशनबाट निकालिएको सो रैली भानुचोक, शिवचोक हुँदै जनक चोकमा पुगी सम्पन्न भएको थियो। रैलीको समापन समारोहमा जसपाका मध्य प्रदेशका प्रमुख सचेतक रहेका रामआशिष यादवले लक्ष्य प्राप्तिका लागि युवाहरूले परिकल्पना, योजना, संघर्ष, समर्पण र जुनुन देखाउनुपर्छ बताएका थिए। मन्त्रालयका अधिकृत निशा कर्णको अध्यक्षतामा भएको सो समारोहमा सेभ the चिल्ड्रेनका प्रतिनिधि विजय झा लगायतले आफ्ना धारणा राखेका थिए। सो अवसरमा जनक चोकमा रक्तदान कार्यक्रम गरिएको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 70 अंकले बढेको छ। यो सातामा कारोबारको पहिलो दिन आइतबार हालसम्मको धेरै 25 अर्ब 77 करोड माथिको कारोबार भएमा शेयर बजारमा सोमबार त्योभन्दा बढी रकमको कारोबार भएको छ। निरन्तर उच्च अंकको उकालो देखिएको नेप्से परिसूचकमा सोमबारको कारोबार 27 अर्ब नागेको छ। नेप्से परिसूचक सोमबार 70.81 अंकले बढेर 2931.65 को बिन्दुमा कायम भएको छ। यो 2.47% को वृद्धि हो। सोमबार 339 कम्पनीको 6,48,76,217 कित्ता सेयर 2,83,047 पटक खरिद बिक्री हुँदा 27 अर्ब 24 करोड 20 लाख 34,765 बराबरको कारोबार भएको छ। कुल बजार पुँजीकरण 46 खर्ब 53 अर्ब 43 करोड 49 लाख 83,300 पुगेको छ। लगानी समूह 0.19 र उत्पादन तथा प्रशोधन समूह 1.19% घटेको छ भने अरू सबै समूहको उपसूचक बढेको छ। सबैभन्दा धेरै जीवन बीमा समूह 5.85 र वित्त समूह 4.81% बढेको छ। सोमबारको कारोबारमा 7वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। Suryajyoti life insurance company limited, Himalayan life insurance company limited, Joshi hydro power development company limited, Rasuwagadhi hydro power company limited, Shwet Ganga hydro power and construction limited, Shubham power limited र भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडको सेयर मूल्य 10% बढेको छ। कुथेली बुखारी स्मल हाइड्रो पावर लिमिटेडको सेयर मूल्यमा भने सोमबार नकारात्मक सर्किट लागेको छ। कारोबार रकमका आधारमा सोमबार सबैभन्दा धेरै हिमालयन रिइन्सुरेन्स लिमिटेडको 1 अर्ब 22 करोड 80 लाख 72,403 बराबरको कारोबार भएको छ। कारोबार भएका सेयर संख्याका आधारमा भने नबिल ब्यालेन्स फन्ड 2 को 26,69,350 बराबरको कारोबार भएको छ। पेरिस ओलम्पिक 2024 चीनलाई पछि पार्दै अमेरिका पहिलो भएको छ। दुई साताभन्दा धेरै दिन चलेको ओलम्पिकमा अमेरिका र चीनको अगाडि रहने भन्ने प्रतिस्पर्धा चलिरहेकोमा अन्तिम दिन अमेरिकाले बाजी मारेको छ। पेरिस ओलम्पिकको अन्तिम दिन अमेरिकाले महिला बास्केटबलमा रोमाञ्चक स्वर्ण जितेपछि पदक तालिकामा चीनलाई पछि पारेको छ। रोमाञ्चक खेलमा अमेरिकाले आयोजक फ्रान्सलाई 67-66ले पराजित गरेको छ। अमेरिका र चीनले समान 40 स्वर्ण जितेको थियो, तर रजत पदक धेरै जितेको आधारमा अमेरिका पहिलो बनेको छ। अमेरिकाले 40 स्वर्ण, 44 रजत र 42 कांस्य सहित 126 पदक जित्यो। त्यस्तै चीन 40 स्वर्ण, 27 रजत र 24 कांस्य सहित 91 पदक जितेर दोस्रो भएको छ। अर्को एसियाली राष्ट्र जापान तेस्रो भयो। जापानले 20 स्वर्ण, 12 रजत र 13 कांस्य सहित 45 पदक जित्यो। अस्ट्रेलिया 18 स्वर्ण, 19 रजत र 16 कांस्य 53 पदक जोडेर चौथो भएको छ। आयोजक फ्रान्स पाँचौं स्थानमा रह्यो। फ्रान्सले 16 स्वर्ण, 26 रजत र 22 कांस्य सहित 64 पदक जितेको छ। पेरिस ओलम्पिकमा 206 राष्ट्र सहभागी भएकोमा 91 राष्ट्रले पदक जितेका थिए। हस्त अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।